안녕하세요 सम्पूर्ण साथीहरूलाई। आज मैले लेसन 29 को फिलिपिन उरो यप्सरुल बनेको सिफुन्देहो फिलिपिनतिर चाहिँ पोस्टकार्ड पठाउन चाहन्छु अथवा चाहेको थिएँ भन्ने लेसनको महत्त्वपूर्ण शब्दको अर्थहरू लिएर आएको छु। तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। साथै भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। परीक्षाको लागि महत्त्वपूर्ण शब्दको अर्थहरू रहेका छन्। सुरु गरौँ आजका महत्त्वपूर्ण शब्दको अर्थहरू। सोफोरुल बनेदा पार्सल पठाउनु। सोफोरुल बनेदा भनेको पार्सल पठाउनु, सेन्ड पार्सल। सोफोरुल फाद्दा भनेको पार्सल प्राप्त गर्नु, रिसिभ पार्सल। फेन्जी रुल बनेदा भनेको पत्र पठाउनु, सेन्ड लेटर। छौम मान्नादा भनेको पहिलो भेट, फर्स्ट मिट। छेइल पारुदा भनेको सबैभन्दा छिटो, the fastest, सबैभन्दा छिटो, the fastest. सोफोरुल बनेदा भनेको पार्सल पठाउनु। सोफोरुल बनेदा भनेको पार्सल पठाउनु। सोफोरुल बनेदा भनेको पार्सल पठाउनु रहेको छ। सोफोरुल फाद्दा भनेको पार्सल प्राप्त गर्नु। सोफोरुल फाद्दा भनेको चाहिँ प्राप्त गर्नु, रिसिभ गर्नु भन्ने बुझिन्छ। सोफोरुल फाद्दा भनेको पार्सल प्राप्त गर्नु। फेन्जी रुल बनेदा भनेको पत्र पठाउनु। फेन्जी भनेको चिठी, बनेदा भनेको चाहिँ पठाउनु, सेन्ड लेटर। छौम मान्नादा भनेको पहिलो भेट। छौम भनेको पहिलो, मान्नादा भनेको भेट्नु, भेट। छेइल पारुदा भनेको चाहिँ सबैभन्दा छिटो। छेइल भनेको चाहिँ सबैभन्दा, पारुदा भनेको चाहिँ छिटो रहेको छ, the fastest रहेको छ छेइल पारुदा। सोफोरुल बनेदा पार्सल पठाउनु। सोफोरुल फाद्दा पार्सल प्राप्त गर्नु। फेन्जी रुल बनेदा पत्र पठाउनु, सेन्ड लेटर। छौम मान्नादा भनेको पहिलो भेट, फर्स्ट मिट। छेइल पारुदा भनेको सबैभन्दा छिटो, the fastest रहेको छ। छेइल पारुदा भनेको सबैभन्दा छिटो, the fastest रहेको छ। छौले ओल्य नहुँदा भनेको तराजुमा राख्नु, वेगिन, तराजुमा राखेर वेट लिनुलाई चाहिँ छौले ओल्य नहुँदा तराजुमाथि राख्नु। इल्बान उफियन भनेको सामान्य मेल, जेनरल मेल, साधारण चिठी भन्ने अर्थ लाग्छ। इल्बान भनेको साधारण, उफियन भनेको मेल रहेको छ, चिठी। इल्बान उफियन साधारण मेल, जेनरल मेल। उफ्योरुल फुतिदा भनेको चाहिँ टिकट संलग्न गर्नु, एट्याच स्ट्याम्प, टिकट टाँस्नु। उफ्योरुल फुतिदा भनेको चाहिँ टिकट संलग्न गर्नु अथवा एट्याच अ स्ट्याम्प। उफ्यन बनो भनेको हुला कोड, पोस्टल कोड। उफ्यन बनो भनेको हुला कोड, पोस्टल कोड रहेको छ। उफ्यन मूल भनेको पोस्ट सामान, पठाउनु पर्ने सामान, पोस्ट गुड्स रहेको छ। छौले ओल्यो नहुँदा तराजुमा राख्नु। इल्बान उफ्यन सामान्य मेल। उफ्योरुल फुतिदा टिकट संलग्न गर्नु। उफ्यन बनो हुला कोड, उफ्यन मूल पोस्ट सामान, पोस्ट गुड्स रहेको छ। यहेङजा सुप्यो भनेको यात्री चेक, ट्राभलर्स चेक। ट्राभलर्स चेकलाई चाहिँ यहेङजा सुप्यो भनिन्छ। बनेदा भनेको चाहिँ पठाउनु। बनेनुन साराम भनेको चाहिँ प्रेषक, सेलर। फेदाल हे छुदा भनेको वितरण, डेलिभर। फेदाल यबु भनेको डेलिभरी गर्ने वा नगर्ने, डेलिभर अर not भन्ने अर्थ लाग्छ। यहेङजा सुफ्यो भनेको यात्री चेक। यहेङजा सुफ्यो भनेको यात्री चेक, ट्राभलर्स चेक। बनेदा भनेको पठाउनु। फोनेनुन साराम भनेको प्रेषक, सेन्डर। फेदाल हे छुदा भनेको वितरण, डेलिभर गर्नु, केही सामानहरू चाहिँ पठाउनु, सम्बन्धित ठाउँमा सामान पठाउनुलाई चाहिँ वितरण गर्नु, फेदाल हे छुदा भनिन्छ, डेलिभर गर्नु भन्ने बुझिन्छ। फेदाल यबु भनेको डेलिभर गर्ने वा नगर्ने भन्ने अर्थ दिन्छ। डेलिभरी गर्ने वा नगर्ने, डेलिभर अर not, फेदाल यबु रहेको छ। फाद्नुन साराम भनेको प्राप्तकर्ता, रिसिपेन्ट, जसले पाउँछ त्यो चाहिँ प्राप्तकर्ता, रिसिपेन्ट रहेको छ। फाद्नुन साराम। फाद्नुन साराम भनेको रिसिपेन्ट, प्राप्तकर्ता। मुगेरुल छेदा भनेको तौल लिनु, वेक। मुगेरुल छेदा भनेको तौल लिनु, वेक। खुबान फ्यान्जी भनेको जरुरी पत्र, अर्जेन्ट लेटर। खुबान फ्यान्जी भनेको जरुरी पत्र, अर्जेन्ट लेटर। खुबान फ्यान्जी भनेको जरुरी पत्र, अर्जेन्ट लेटर। खुग्जे थुग्गुप भनेको अन्तर्राष्ट्रिय एक्सप्रेस। खुग्जे थुग्गुप भनेको अन्तर्राष्ट्रिय एक्सप्रेस, इन्टरनेसनल एक्सप्रेस रहेको छ। खुग्जे थुग्गुप उफ्यन सर्भिसु भनेको अन्तर्राष्ट्रिय एक्सप्रेस मेल सेवा, इन्टरनेसनल एक्सप्रेस मेल सर्भिस रहेको छ। फाद्नुन साराम प्राप्तकर्ता, रिसिपेन्ट। मुगेरुल छेदा तौल लिनु। कुबान फ्यान्जी जरुरी पत्र। खुग्जे थुग्गुप अन्तर्राष्ट्रिय एक्सप्रेस। खुग्जे थुग्गुप उफ्यन सर्भिसु अन्तर्राष्ट्रिय एक्सप्रेस मेल सेवा रहेको छ। खोङसिक छगी छारी भनेको आधिकारिक कार्यालय स्थान, कार्यालय भएको आधिकारिक स्थानलाई चाहिँ खोङसिक छगी छारी भनिन्छ। अफिसियल अफिस लोकेसन रहेको छ। खुब हादा भनेको जरुरी, it's urgent, जरुरी हुनुलाई चाहिँ खुब हादा भनिन्छ। खुक्जे छगुरु भनेको अन्तर्राष्ट्रिय रूपमा, इन्टरनेसनल्ली। खुक्जे छगुरु अन्तर्राष्ट्रिय रूपमा, इन्टरनेसनल्ली। मेङरेङ हादा भनेको आदेश, अर्डर। मेङरेङ हादा भनेको चाहिँ आदेश अथवा अर्डरलाई चाहिँ मेङरेङ हादा भनिन्छ। फाल्सोङी खानुङ हादा भनेको ढुवानी सम्भव छ, सिपिङ is possible. फाल्सोङी खानुङ हादा भनेको ढुवानी सम्भव छ, सिपिङ is possible. फाल्सोङी खानुङ हादा। मोक्छकजी भनेको गन्तव्य, डेस्टिनेसन्स, पुर्याउनु पर्ने ठाउँ अथवा पुग्नु पर्ने ठाउँलाई चाहिँ मोक्छकजी भनिन्छ। गन्तव्य स्थान, डेस्टिनेसन रहेको छ। मोक्छकजी भनेको गन्तव्य, डेस्टिनेसन रहेको छ। आन्जन हादा भनेको सुरक्षित, सेफ। आन्जन हादा भनेको सुरक्षित, सेफ। अल्माना खल्लिदा भनेको कति समय लाग्छ, how long does it take. अल्माना खल्लिदा भनेको कति समय लाग्छ, how long does it take. यन्सल भनेको भाषण, स्पिच। यन्सल भनेको चाहिँ भाषण, स्पिच रहेको छ। यन्गेल थुइदा भनेको जोडिएको अथवा कनेक्टेड भएको, जोडिएको अथवा कनेक्टेड भएको। यन्गेल भनेको जोड्नु भन्ने अर्थ लाग्छ। यन्गेल थुइदा भनेको जोडिएको अथवा कनेक्टेड, थुइदाले चाहिँ हुनुको अर्थ लाग्छ। यन्गेल थुइदा जोडिएको, कनेक्टेड। योसँग हादा भनेको अनुरोध गर्नु, रिक्वेस्ट अर डिमान्ड। आन्जन हादा भनेको सुरक्षित, सेफ। अल्माना खल्लिदा भनेको चाहिँ कति समय लाग्छ, how long does it take. यन्गेल हादा जोडिएको, योछङ हादा अनुरोध, रिक्वेस्ट, डिमान्ड रहेको छ। सिगमुल रिउ भनेको बिरुवाहरू, प्लान्ट्स। सिगमुल रिउ भनेको बिरुवाहरू, प्लान्ट्स। उम्सिक मूल भनेको खाना, फुड आइटम्स। उम्सिक मूल भनेको खाना, फुड आइटम्स। इयजिदा भनेको जारी राख्नु, कन्टिन्यू। इयजिदा भनेको जारी राख्नु, कन्टिन्यू। इरबरिदा भनेको हराउनु, लुज। इरबरिदा भनेको हराउनु, लुज। छल्दान हादा भनेको वितरण, डेलिभर गर्नु। छल्दान हादा भनेको वितरण गर्नु, डेलिभर गर्नु। छल्दान हादा भनेको वितरण गर्नु, डेलिभर गर्नु। सिगमुल रिउ भनेको बिरुवाहरू, प्लान्ट्स। उमसिगमुल भनेको खाना आइटम्स। इयजिदा भनेको जारी राख्नु, कन्टिन्यू। इरबरिदा भनेको हराउनु, लुज। छन्दाल हादा भनेको वितरण, डेलिभर गर्नु। छन्दाल हादा भनेको वितरण, डेलिभर गर्नु रहेको छ। छन्दाल हादा भनेको वितरण अथवा डेलिभर गर्नु रहेको छ। फेन्जी भनेको चिठी, पत्र। पत्र चिठीलाई चाहिँ फेन्जी भनिन्छ। फेन्जी रुल सुधा भनेको चाहिँ पत्र लेख्नु अथवा चिठी लेख्नु। फेन्जी रुल सुधा भनेको पत्र लेख्नु अथवा चिठी लेख्नु रहेको छ। यप्स भनेको पोस्टकार्ड। यप्स भनेको पोस्टकार्ड। यप्स भनेको चाहिँ पोस्टकार्ड रहेको छ। छङजुङ हादा भनेको विनम्र, पोलाइट हुनुलाई छङजुङ हादा भनिन्छ। छङजुङ हादा भनेको पोलाइट हुनु, विनम्र। छङजुङ हादा भनेको विनम्र, पोलाइट हुनु। फेन्जी बोङथु भनेको पत्रखाम, लेटर इन्भेलोप। लेटर इन्भेलोप। फेन्जी बोङथु भनेको चाहिँ पत्रखाम, लेटर इन्भेलोप रहेको छ। फेन्जी भनेको चिठी, लेटर। फेन्जी रुल सुधा भनेको पत्र लेख्नु, चिठी लेख्नु। यप्स भनेको पोस्टकार्ड। छजुङ हादा भनेको विनम्र, पोलाइट। फेन्जी बोङथु भनेको पत्र खाम रहेको छ, लेटर इन्भेलोप रहेको छ। लेटर इन्भेलोप रहेको छ। फेन्जी बङथु भनेको पत्र खाम, लेटर इन्भेलोप रहेको छ। थुङ्गी उफ्यन भनेको दर्तापत्र, रजिस्टर मेल। रजिस्टर गरिएको मेललाई, दर्ता गरिएको मेललाई चाहिँ, चिठीलाई चाहिँ थुङ्गी उफ्यन भनिन्छ। हाङखोङकन भनेको चाहिँ उडान टिकट, फ्लाइट टिकटलाई हाङखोङकन भनिन्छ। उडान टिकट, फ्लाइट टिकट हाङखोङ कन भनिन्छ, उडान टिकट। थोङमुल रिउ भनेको जनावरहरू, एनिमल्स। थोङमुल रिउ भनेको जनावरहरू, एनिमल्स। खुम उन भनेको सुन चाँदी, गोल्ड सिल्भर, गोल्ड सिल्भर। सोनिम भनेको ग्राहक, कस्टमर, पाहुना। सोनिम भनेको ग्राहक अथवा कस्टमर, पाहुनालाई चाहिँ सोनिम भनिन्छ। थुङ्गी उफेन भनेको दर्तापत्र, रेजिस्टर मेल। हाङखोङ कन भनेको उडान टिकट, फ्लाइट टिकट। थोङमुल रिउ भनेको जनावरहरू, एनिमल्स। खुम उन भनेको सुन चाँदी, गोल्ड सिल्भर।
सोनिम भनेको ग्राहक, कस्टमर रहेको छ। सोनिम भनेको ग्राहक, कस्टमर, पाहुना रहेको छ। हानियाक भनेको जडीबुटी औषधि, हर्बल मेडिसिन। हानियाक भनेको जडीबुटी औषधि, हर्बल मेडिसिन अथवा आयुर्वेदिक पनि भन्छ। हानियाक भनेको जडीबुटी औषधि, हर्बल मेडिसिन। यनगुम भनेको नगद क्यास। यनगुम भनेको नगद क्यास। छेक भनेको पुस्तक, किताब, बुकलाई चाहिँ छेक भनिन्छ। सरियो भनेको कागजपत्र, डकुमेन्ट्स अथवा पेपर्स। वाजाङफुम भनेको सौन्दर्य प्रसाधन, कस्मेटिक सामानहरूलाई चाहिँ वाजाङफुम भनिन्छ। हानयाक भनेको जडीबुटी औषधि, हर्बल मेडिसिन। यनगुम नगद क्यास, छेक पुस्तक, सरियो कागजपत्र, कागज अथवा पेपर्स, डकुमेन्ट्स। वाजाङफुम भनेको सौन्दर्य प्रसाधन, कस्मेटिक सामान रहेको छ। र हामीले आज लेसन 29 का महत्त्वपूर्ण शब्दको अर्थहरू अध्ययन गऱ्यौँ। तपाईँहरूलाई पनि यो भिडियो कस्तो लाग्यो र नजानेका मिनिङहरू छन् भने फेरि दोहोऱ्याएर भिडियो हेरेर अध्ययन गर्न सक्नुहुन्छ र आउँदै गरेको परीक्षाको लागि राम्रो तयारी गर्न सक्नुहुन्छ। सबैलाई अल the best भन्न चाहन्छु। धन्यवाद।